यो हप्ता आइफेक्स एप्समा कुन फिल्म आउँछ भन्ने जानकारी यस भिडियो मार्फत दिन गइरहेको छु भने चलचित्र क्याप्टेन तथा चलचित्र यात्राको ट्रेलर र टिजर कहिले आउँदैछ त भन्ने जानकारी नै यस भिडियो मार्फत दिन गइरहेको छु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साइडमा आउने बेल आइकन प्रेस गर्न नबिर्सनुहोस्। चैत 29 मा नेपालभर प्रदर्शन हुन लागेको सलिमान बानियाको चलचित्र यात्राको टिजर सार्वजनिक हुँदैछ। यसको टिजर कहिले सार्वजनिक हुँदैछ भन्दा यही आउने 31 जनवरी अर्थात् आउने बिहिबारको दिन सार्वजनिक हुन गइरहेको छ भने अनमोल केसीद्वारा अभिनीत चलचित्र क्याप्टेनको ट्रेलर सार्वजनिक हुन गइरहेको छ। कहिले सार्वजनिक हुन्छ भन्दा यो 17 गते फागुनमा चल्ने यस फिल्मको ट्रेलर आउँदो शुक्रबार अर्थात् 1 फेब्रुअरीका दिन सार्वजनिक हुनेछ ओएसआर डिजिटलको युट्युब च्यानलबाट। नायक निखिल उप्रेतीद्वारा अभिनीत चलचित्र रुद्रलाई तपाईँले युट्युबमा हेर्न पाउनु भएको थिएन भने युट्युबबाट अहिले हटाइसकेको छ भने यसलाई आइफेक्स एप्समा अपलोड गरिएको छ। तपाईँले आइफेक्स एप्समा गएर नि हेर्न सक्नुहुन्छ नेपाली फिल्म रुद्रलाई। भने यो हप्ता आइफेक्स एप्सले के म तिम्रो साथी बन्न सक्छु भन्ने फिल्म अपलोड गर्दैछ। तपाईँले यसलाई पहिले नै युट्युबमा हेरिसक्नु भएको हो भने त्यही फिल्म हो भने हेर्नु भएको छैन भने यसले आइफेक्स एप्सले अपलोड गर्दैछ युट्युबमा भने यसलाई हटाइसकेको छ। यस फिल्मलाई आइफेक्स एप्सले 1 फेब्रुअरी अर्थात् आउने शुक्रबारका दिन हाल्दैछ। तपाईँ गएर हेर्न सक्नुहुनेछ। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, फेसबुक र इन्स्टाग्राम लिङ्क डिस्क्रिप्सनमा छ। हस् त, धन्यवाद।